नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा रुस युक्रेन बीच युद्धविरामको सम्भावना उच्च, इरानलाई फेरि ट्रम्पको धम्की, भारत पाकिस्तान बीचमा गोलाबारी जारी, रुसी जनरलको मृत्यु भएको खबरका साथ विश्वका अन्य प्रमुख खबरहरू पनि रहेका छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्सहरू। युक्रेन युद्ध अन्त्यका लागि अमेरिकासँग सम्झौता गर्न रुस तयार। रुस र युक्रेन सम्झौताको धेरै नजिक पुगेको अमेरिकी राष्ट्रपतिको दावी। अमेरिकाको विस्कन्सिन राज्यकी एक न्यायाधीश पक्राउ। भारतीय चौकीमा पाकिस्तानले गोलाबारी गरेको आरोप। पाकिस्तानी सेनाले शुक्रबार र शनिबारको मध्यरातमा नियन्त्रण राखेका धेरै चौकीहरूमा गोलाबारी गर्दा भारतीय सेनाले पनि हलुका हतियारबाट गोलाबारी गरेर दियो जवाफ। आणविक सम्झौता नभए इरान विरुद्ध आक्रमणको नेतृत्व गर्ने ट्रम्पको चेतावनी। कार बम आक्रमणमा रुसी जनरलको मृत्यु। रुस र इरान बीच नयाँ ग्यास सम्झौता। र आज पोप फ्रान्सिसको अन्तिम विदाई गरिँदै अब 5 वर्षपछि अमेरिकामा मुस्लिम जनसंख्या दोब्बर हुने। आर्थिक मन्दीको जोखिम बीच रुसको प्रमुख ऋण लागत दर 2 दशक यताकै उच्च। वर्ल्ड न्युजको सुरुमा युक्रेनमा युद्ध अन्त्य गर्न रुस अमेरिकासँग सम्झौता गर्नका लागि तयार भएको खबर। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेनमा युद्ध अन्त्य गर्न रुस अमेरिकासँग सम्झौता गर्न तयार रहेको बताएका छन्। यद्यपि विदेश मन्त्री लाभरोभले केही तत्त्वहरूलाई उचित रूपमा समायोजन गर्न आवश्यक रहेको पनि स्पष्ट पारेका छन्। उनले अमेरिकाका राष्ट्रपतिले विश्वास गरेका र आफूहरू पनि सही दिशामा अघि बढिरहेको बताएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टीभ विटकफले मस्कोमा रुसी राष्ट्रपति पुटिनलाई भेटेर उनीसँग वार्ता गर्न सक्ने पनि खबरमा उल्लेख गरिएको छ। यही बीचमा युक्रेनको राजधानी कीवका मेयर भिटाली क्लिस्टकोले रुससँगको कुनै पनि शान्ति सम्झौताको भागका रूपमा देशले आफ्नो भूभाग त्याग्नुपर्ने हुन सक्ने सुझाव दिएका छन्। आफ्नो भूभाग त्याग्नु उचित नभएको तर शान्तिका लागि सायद यो समाधान हुन सक्ने उनको भनाइरहेको छ। कीवका मेयर र जेलेन्स्की एक अर्काका राजनैतिक विरोधी हुन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि रुस र युक्रेन सम्झौताको धेरै नजिक पुगेको दावी गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र राजदूत स्टीभ विटकफले मस्कोमा वार्ता गरे लगतै अमेरिकी राष्ट्रपति ट्रम्पले रुस र युक्रेन सम्झौताको धेरै नजिक पुगेको प्रतिक्रिया दिएका हुन्। ट्रम्पले धेरैजसो प्रमुख बुँदाहरूमा सहमति भएको र रुस र युक्रेनलाई धेरै उच्च स्तरमा भेट्न र सम्झौता पूरा गर्न आग्रह गरेका छन्। पुटिन र ट्रम्पका दूत विटकफ बीचमा मस्कोमा 3 घण्टा कुराकानी भएको हो। रुसले यो कुराकानीपछि रचनात्मक रहेको प्रतिक्रिया जनाएको छ। पुटिनका सहयोगी युरी उसाकोभका अनुसार पनि रुस र युक्रेन बीचमा सीधा वार्ता फेरि सुरु हुने सम्भावना रहेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्ना सहयोगीसँग रुसमाथि अधिक दबाब दिन आग्रह गरेका छन्। फेरि पनि अमेरिकाको खबर। विस्कोन्सिन राज्यकी एक न्यायाधीश पक्राउ परेकी छिन्। कागजात नभएका एक आप्रवासीलाई समात्न अवरोध गरेको आरोपमा उनलाई पक्राउ गरिएको रोइटर्सले जनाएको छ। अमेरिकी न्याय विभागद्वारा दायर आपराधिक उजुरी अनुसार मिलावाकी काउन्टी सर्किटकी न्यायाधीश हन्ना डुगनले अप्रेल 18 तारिकमा अदालतमा उपस्थित एक व्यक्तिलाई आप्रवासनका अधिकारीले पक्राउ गर्न खोज्दा सहयोग नगरेको र उल्टै ती व्यक्तिलाई जुरी ढोकाबाट बाहिर निस्कन अनुमति दिएर पक्राउबाट जोगाउने प्रयास गरेको आरोप लागेको छ। एफबीआई निर्देशक काश पटेलले न्यायाधीश पक्राउ बारेमा जानकारी दिएका हुन्। यो घटनालाई राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अपनाएको आप्रवासन नीतिसँग स्थानीय अधिकारीको मतभेदको संकेतको रूपमा लिएको छ। यता पाकिस्तानी सेनाले शुक्रबार र शनिबारको मध्यरातमा नियन्त्रण रेखाका धेरै चौकीहरूमा गोलाबारी गरेको भारतले आरोप लगाएको छ। भारतीय सेनाले पनि हलुका हतियारबाट गोलाबारी गरेर जवाफ दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यस गोलाबारीमा कुनै पनि क्षतिको रिपोर्ट सार्वजनिक भएको छैन। सेनाले नियन्त्रण रेखाको अवस्थामाथि नजर राखिरहेको छ। यसबीच पहलगाममा भएको आतंकवादी हमलापछि उपत्यकामा सुरक्षा बलको कारवाही जारी रहेको छ। शुक्रबार 4 जना आतंककारीको घर विस्फोटबाट ध्वस्त पारिएको थियो। त्रालमा आतंकवादी आसिफ शेख र अनन्तनागमा आदिल थोकरको घरमा विस्फोट गराइएको थियो। पुलवामाको मुरानमा जैश ए मोहम्मदका सक्रिय आतंककारी अशहान उल हकको घरमा पनि विस्फोट गराइएको छ। पुलवामाको काटीपोरामा क्षेत्रमा पनि लस्कर आतंककारीहरू हरीश अहमदको घर पनि ध्वस्त पारिएको छ। जम्मू कश्मीरको कुलगाम जिल्लाको कैमोह क्षेत्रको पनि ठोकरपोरामा सुरक्षा बलले आतंकवादीका दुई सहयोगीहरूलाई पक्राउ गरेको जानकारी दिएको छ। यसबीच पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले पहलगाममा भएको आक्रमणपछि भारतले आधारहीन आरोप लगाएको बताउँदै त्यो बन्द हुनुपर्ने बताएका छन्। उनले यस मुद्दाको निष्पक्ष अनुसन्धानमा हर सम्भव सहयोग प्रदान गर्न तयार रहेको पनि बताएका हुन्। शरीफले पाकिस्तानी सेना सीमाको रक्षा गर्न तयार रहेको र यसबारेमा कुनै पनि भ्रम नपाल्न पनि चेतावनी दिए। उनले भने, शान्ति हाम्रो चाहना हो, तर यसलाई हाम्रो कमजोरी मान्नु हुँदैन। शरीफले पाकिस्तानले आफ्नो सार्वभौम सत्ता र सुरक्षालाई कुनै पनि हालतमा रक्षा गर्ने स्पष्ट पारे।
उता पोप फ्रान्सिसलाई शनिबार अन्तिम विदाई गरिँदैछ। उनको अन्त्येष्टिमा भाग लिन ठूलो संख्यामा मानिसहरू सेन्ट पिटर्स स्क्वायर पुगिरहेका छन्। पोप फ्रान्सिसको अन्त्येष्टिको समय नजिकै जाँदा सेन्ट पिटर्स स्क्वायर पुग्ने मानिसहरूको संख्या निरन्तर बढ्दै गएको छ। 88 वर्षीय पोप फ्रान्सिसको स्थानीय समयअनुसार सोमबार बिहान 7:35 निधन भएको थियो। गत महिना उनी 5 सातासम्म अस्पतालमा भर्ना भएका थिए। संक्रमण पश्चात उनलाई दुवै फोक्सोमा निमोनिया भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानको आणविक कार्यक्रमका बारेमा भएको वार्ताबाट नयाँ सम्झौता हुन नसके अमेरिकाले इरानमाथि आक्रमण गर्ने समूहको नेतृत्व गर्ने बताएका छन्। शुक्रबार प्रकाशित अन्तर्वार्तामा अमेरिकी राष्ट्रपतिले इरानका सर्वोच्च नेता वा राष्ट्रपतिलाई प्रत्यक्ष भेट्न आफू तयार रहेको बताउँदै सम्झौता हुन सक्ने आशा व्यक्त गरेका छन्। यदि आणविक हतियार नियन्त्रणका लागि सम्झौता भएन भने इरान विरुद्धको आक्रमण सम्भव छ। हामीले आक्रमण गर्नुपर्नेछ किनभने इरानसँग आणविक हतियार हुनु विश्व सुरक्षाको लागि खतरा हो, उनले भनेका छन्। वासिङटन र तेहरान बीचमा ओमानमा शनिबार तेस्रो चरणको आणविक कार्यक्रमका बारेमा वार्ता जारी रहेका बेला ट्रम्पको यो भनाइ आउनुले युद्धको नयाँ जोखिम उत्पन्न भएको छ। दुवै पक्षले आणविक सम्झौताका लागि रोममा भएको अन्तिम बैठकको अन्त्यमा आशावादी रहेको बताएका थिए। यता रुसी सेनाका जनरल यारोस्लाभ मोस्कालिकको मस्कोमा भएको कार बम आक्रमणमा मृत्यु भएको छ। उनी रुसी जनरल स्टाफको मुख्य सञ्चालन विभागका उपप्रमुख थिए। रुसको अनुसन्धान समितिले उनको मृत्यु भएको पुष्टि गरेको छ। यस हत्याको बारेमा अनुसन्धान समितिकी प्रवक्ता श्वेतलाना पेटेन्कोले भनिन्, स्ट्रापनले भरिएको फक्सवागनको गल्फ कार आईईडीका कारण विस्फोट भएको थियो। सन् 2015मा पेरिसमा रुसले युक्रेनसँग वार्ता गर्दा जनरल यारोस्लाभ मोस्कालिकले रुसी पक्षको नेतृत्व गरेका थिए। रुस र युक्रेनबीच जारी युद्धमा रुसी सैन्य कर्मचारीहरूमाथि यसरी आक्रमण भएको यो पहिलो पटक होइन। अब अमेरिकामा मुस्लिम समुदायको जनसंख्या बढ्दै गएको प्रसंग। सन् 1990 देखि 2030 सम्म अमेरिकामा मुस्लिम अध्यागमनमा ठूलो वृद्धि हुने देखिएको छ। यस श्रृङ्खलामा पाकिस्तान, बंगलादेश र इरान जस्ता देशबाट आउने मुस्लिमहरूको जनसंख्या थप बढ्ने देखिएको हो। सन् 1990 को दशकदेखि अमेरिकामा मुस्लिम आप्रवासीको संख्यामा लगातार वृद्धि भएको छ। प्यू रिसर्च सेन्टरको प्रतिवेदनका अनुसार सन् 1992मा मुस्लिम आप्रवासीको संख्या झण्डै 50,000बाट बढेर सन् 2009 सम्म 1,15,000 भन्दा बढी पुगिसकेको छ। रिसर्च सेन्टरको रिपोर्टले देखाउँछ कि अमेरिकी समाजमा मुस्लिम समुदायको सहभागिता सांस्कृतिक रूपमा मात्रै नभई जनसंख्या स्तरमा पनि निरन्तर बढिरहेको छ। 2001मा 9 देखि 11 आतंकवादी हमलापछि अमेरिकाले आफ्नो अध्यागमन कानूनलाई कडा त बनायो, जसले वृद्धिमा अस्थायी गिरावट पनि ल्यायो। तर सन् 2009 पछि भने यो संख्या फेरि बढ्न थालेको छ, जसले अमेरिकामा बढ्दो मुस्लिम समुदायलाई संकेत गरेको छ। सो प्रतिवेदन अनुसार सन् 2030 सम्ममा प्रत्येक वर्ष करिब 9,30,000 मुस्लिमहरूले अमेरिकामा स्थायी बसोबासको स्थिति प्राप्त गर्न सक्नेछन्। तीमध्ये सबैभन्दा ठूलो संख्या पाकिस्तानबाट आउनेहरूको हुनेछ, जुन प्रति वर्ष लगभग 22,000 भन्दा बढी हुनेछन्। अब लागौं रुसतर्फ। रुसको केन्द्रीय बैंकले बढ्दो मुद्रास्फीतिसँग जुझ्नका लागि शुक्रबार 2 दशक यताकै उच्च 21% ऋण लागत कायम गरेको छ। युक्रेन द्वन्द्वमा ठूलो सरकारी खर्च र कामदारको गम्भीर अभावका कारण महिनौदेखि रुसी अर्थतन्त्रमा मूल्य तीव्र गतिमा बढिरहेको छ। यसबीचमा देशको केही शीर्ष कर्पोरेट नेतृत्वले केन्द्रीय बैंकलाई ब्याजदर खुकुलो बनाउन दबाब दिइरहेको छ। रुसको केन्द्रीय बैंकले एक विज्ञप्ति जारी गर्दै ऋण प्रवाहको गतिविधि कमजोर रहेको स्वीकार गरेको छ, तर मुद्रास्फीति 10% भन्दा माथि रहेको र यो अझै पनि उच्च रहेको जनाएको छ। रुसको मुद्रास्फीतिको लक्ष्य दर 4% छ, तर मूल्य वृद्धि 2026 सम्म त्यो स्तरमा पुग्ने आशा गरिएको छैन र सन् 2025मा औसत 7 देखि 8% को बीचमा हुन सक्छ। बैंक अफ रसियाले सन् 2026मा मुद्रास्फीतिलाई लक्ष्यमा फर्काउन आवश्यक पर्ने मौद्रिक अवस्थालाई यथाशक्य कडा बनाउनेछ, बैंकले प्रतिवेदनमा जनाएको छ। अर्थशास्त्रीहरूले महिनौदेखि तेलको मूल्यमा आएको गिरावट, उच्च ब्याज दर र उत्पादनमा आएको मन्दीले समस्या निम्ति आएको भन्दै रुसको आर्थिक गतिविधिमा मन्दी आउने चेतावनी दिँदै आएका छन्। यसबीच रुस र इरान बीचमा प्रतिवर्ष 55 अर्ब घनमिटर ग्यास रुसबाट इरानमा ढुवानी गर्ने सम्झौता भएको छ। रुस र इरान बीच शुक्रबार भएको नयाँ ग्यास सम्झौताले उनीहरूको गठबन्धनलाई थप मजबुत बनाएको रुसी अधिकारीहरूले बताएका छन्। इरानका पेट्रोलियम मन्त्री मोहसेन पाकनेजादले मस्को भ्रमणका क्रममा आफ्ना रुसी समकक्षी सर्गेई सिभिलेभसँग पनि ग्यास सम्झौतामा हस्ताक्षर गरेका हुन्। युक्रेनको आक्रमणका क्रममा इरान रुसको प्रमुख सहयोगीका रूपमा उदाएको छ। मस्को र तेहरान दुवैलाई पश्चिमा मुलुकले ठूलो प्रतिबन्ध लगाएका छन्। पाकनेजादाले इरान र रुस बीचमा ग्यास आपूर्तिका लागि एक नयाँ सम्झौतामा हस्ताक्षर भएको घोषणा गर्दै भने सम्झौता अनुसार अब रुसबाट इरानले पहिलो चरणमा एक वर्षमा 55 अर्ब क्युबिक मिटर ग्यास आयात गर्नेछ। दुई देशलाई छुट्याउनका लागि अजरबैजान मार्फत ग्यास पठाइने उनले बताएका छन्। रुसका सिभिलेभले मूल्य निर्धारण भइ नसकेको तर यसै वर्षदेखि ग्यास ढुवानी सुरु हुने बताएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।